बजार
भनेको अलि खप्पिएर बाबु भन्ने बहिनी हो। त्यसो कुरा नगर्ने फेरि बुहारीसँग त भर्खर भर्खर बिहा भयो।
केही भन्दैन त्यो त।
हाम्रो त के भएर अब तेरो छोरा अब बिहा गर्ने बेला भइसक्यो, बुढा भइसक्यो बाबु, के गर्ने म त।
त्यो त है यो त नौखण्डे बजार कहाँ हो? हजुर, यहाँबाट सिधै हो कता? यो पिच चाहिँ नछोड्ने?
नछोडिकन जानु, त्यहाँनिर एउटा डाँडानिर पसल छ, त्यहीँ पस्नु।
अच्छा, thank you.
भाइ बोल्दै गर न, मसँग भन त, के बोल त।
हजुर, के भन्ने दाइ खै त्यहाँबाट भयो अघि नै, अब यो भयो कि भएन?
अब ठिकै छ त भरे, अब तिमी कहाँ हुन्छ अरे होइन, हाल के भन
ठिक छ, ठिक छ।
छोडिदिन्छु होइन।
त्यो भतिजालाई छोडिदिने।
मैले चलाउन भात मैले नि एकदम यो भ्लगको भिडियोहरू धेरै हेर्छु क्या, भ्लगहरू।
हो,
अनि लास्टमा यस्तो चढा गऱ्यो, अब बाइक चाहिँ उल्टेछ भन्ने आएन। अनि मैले चाहिँ जाने सबै सामान लिएको लास्टमा।
हजुर हजुर,
अनि म्यानेजरले भने किन जान्छस् त नेपालमा नि अहिले पुरै खराब छ, त्यहाँ लैजान्छ नि हो, राम्रो छैन नेपाल अहिले खराब छ, कहाँ छुट्टी भने।
हो
फेरि एरिया म्यानेजर सबसे ठुलो हुन्छ नि त, एरिया म्यानेजर भनेको चाहिँ लास्टै ठुलो पदको हो क्या,
हो, म्यानेजर।
एरिया म्यानेजर भनेको। अनि ल त जा नजा छुट्टी जा, के छुट्टी जान्छु होइन। अनि मेरो ल
तर ठिक छ है दाइ कम्पनी त्यहाँको ठिक छ कि त्यहाँ कम्पनी?
ठिकै त ठिकै छ नि बाबु, के गर्ने अब झारै झ्याउ लाग्ने त्यो बेला बाबु, विचार वाक्कै लाग्ने क्या। सधैँ त्यो ढेँडो मात्रै खाने जस्तो हुन्छ बाबु।
हो,
पहिला गाउँघरमा ढेँडो के पकायो भन्थ्यो मम्मीले, ढेँडो पकायो भने त भित्र जान्छु त्यस्तै हुने क्या।
काते चाँदो छु, काते काङमा भन्ने, कते चाँदो छु काङमा चाहिँ भन्ने होइन?
त्यसो भन्ने खानु म जान्थेन भित्र, त्यस्तो हुन्थ्यो यार।
अनि
अहिले त्यही ढेँडो फेरि यस्तो अन्ति भिडियो पानी ढेँडो र त्यो ल्याएको खम त खाएन मैले, यत्रो डल्लो मात्रै पानी बस्यो मात्र हिजो।
कहिले हो र?
अनि हिजो खाएन त नि दामी
तरकारी चाहिँ कस्तो भयो, ढेँडो कस्तो भयो नि?
ढेँडो दामी, सब दामी, मासु लिएर गएको छ राजामा, मासु लिएर
लिनुपर्छ कि त्यो भनेको चिज होइन। जहिले हामी त प्रायः खाँदै खाइरहेदैन नि त, कहिलेकाहीँ हो नि त त्यो। भाँडीज्यूले हान्नुपर्छ है त्यस्तो अमूल्य चिजहरू भने। तलबाट पिठो ल्याएर आज पिठै सकिएछ माथि। त्यो सोध्नु है दिदी, यता नौखण्डे बजार कहाँ हो? नौखण्डे बजार भिडियोमा आएको नि।
नाङ्गै देखेर हेर्न भन्ला फेरि मामको गया कुनै त त्यस्तो हुन्छ नि।
किन त्यस्तो भन्दा त गोप्रो छ नि त त्यहाँ।
स्कुल डाँडा थियो दाइ। यता नौखण्डे बजार कहाँनिर होला दिदी? नौखण्डे बजार कहाँनिर हो त? हस्, thank you. के दाइ, के भन्नु
ठिकै छ। बोर्ड आउँछ अरे होला त्यहाँ, बोर्ड हेर्दिनँ म।
के सोध्नु है?
विद्यालय यो डाँडामा कति हुन्छ?
यहाँ सोध्ने बोर्ड आउँछ भन्थ्यो बोर्ड। दिदी यता नौखण्डे बजार कहाँनिर हो? नौखण्डे बजार अगाडि नै हो।
धन्यवाद। आयो कता कुट लाग्यो क्या भाइलाई
हजुर छैन,
कता कुट लाग्यो क्या भनेको चार्जर त ल्याएन भाइ।
चार्जर ल्याएन नि। कति फुल भएको थियो कि चार्ज? फुल भएको थियो।
होइन, यसलाई चाहिँ चार्ज गर्दा त फेरि हुन्थ्यो भने
कति
मोबाइल त 2-4 दिन हुन्छ यो मोबाइल त राख्दै
टिक्छ हो र यसमा? के तपाईँलाई बाइक चलाउन आउँछ आउँदैन? बाइक चलाउन आउँछ आउँदैन?
बाइक त खोइ अब डर लाग्छ क्या चलाउनु।
चलाउने हो?
चलाउने हो,
कहाँ चलाउनु त, म डर लाग्छ त, म कहाँ बाइक चलाउँछु, डर लाग्छ मलाई।
चलाउनु भए बाटो चाहिँ सानो छ कि यता अलि, बाटो के सानो छ कि अलि। आम्मामा, डेन्जर रहेछ त है।
हो, हामी कहाँबाट आएको? त्यही भएर हामी भएन,
डेन्जर छ है।
म त अब मोबाइल गऱ्यो, चेक गरेर मोबाइल एउटा ल्यापटपहरू सजिलो
ल्यापटप छ
छ यहीँ छ रुममा
लिएर हेर्छु, दाइसँग छ कि दाइले बनाउँछ
यहीँ तर
छ, उनीहरूको छ
मलाई अस्ति भन्नु आउँदैन। आँखा दुख्छ क्या तेरो मेरो बेच्दै
हो। त्यसले त डेन्जर छ।
लास्टै आँखा दुख्छ जोरा तेरो त उयो भाषै गएर हुन्छ अनि मेरो पालो मैले त
के हो नि त काठमाडौँ न
1900 कि 1900मा किनेको ल्यापटप भएको
हो र
पुरा बेचेको नि। 4 GB RAM थियो, 5 GB hard disk थियो, खतरा अहिले छ नि त्यो धुकुली चलाइरहेको।
भने किन्नु हुँदो रहेछ है तपाईँले यार।
अहिले अब आफूलाई चाहिँदो रहेछ, अब किन्नुपर्ने छ। अब त्यो डाँडाको त्यही त होला
होला
भाइ, त्यही होला होइन?
होला, छोरोले नि पढाइमा अलिक खासै ध्यान दिँदैन नि, छोरोले पनि पढाइमा अलिक ध्यान दिँदैन।